भनिन्छ, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। अझ नेपालको कम्युनिस्ट राजनीति हेर्ने हो भने त क्षणमै शत्रुता र क्षणमै मिलनका थुप्रै कथा भेटिन्छन्। यति बेला त्यस्तै एउटा विषयले राजनीति तातेको छ। त्यो हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको सम्भावित मिलन। चुनावमा लज्जास्पद पराजयपछि नेतृत्व छाड्न दबावमा रहेका ओली र चुनाव जिते पनि भूमिकाविहीन बनेका प्रचण्ड फेरि नजिकिएको विषय यति बेला निकै चर्चामा छ। निकट विगतको तिक्ततापूर्ण सम्बन्ध बिर्सेर फेरि पार्टी एकताका लागि गृहकार्यमा जुट्नुको अन्तर्य एउटै छ, ओली र प्रचण्डको व्यक्तिगत स्वार्थ। आज होइन भोलिलाई 10 वर्ष ओलीलाईको प्रायोजित नारा लगाउन लगाएर भर्खरै तेस्रो कार्यकालको अध्यक्ष बनेका ओली नेतृत्व छाड्न तयार छैनन्। आफैले प्रस्ताव गरेको नीतिलाई लत्याउँदै र विधान संशोधन गरेरै ओली पार्टी अध्यक्ष निर्वाचित भएका थिए। रुकुम पूर्वबाट चुनाव जितेर आएपछि प्रचण्डले संसदभित्र अनुभवी भएकोले अभिभावक बन्छु भनेका थिए। तर राजसभामा रवि लामिछाने भन्दा बालेन फ्याक्टर हाबी भएपछि प्रचण्डको त्यो महत्त्वाकांक्षा तुहियो। सके राजसभा सरकारमै सहभागी हुने, नभए उपसभामुख लिएर सत्तासँग नजिकिने प्रचण्डको दाउ थियो।
Extreme Energy Drink.
त्यसो हुँदा संवैधानिक परिषदमा आफ्ना दुई सदस्य हुने र शक्तिको एक्सर्साइज गर्न सकिने प्रचण्डले सोचेका थिए। रासपामा बालेन हाबी हुँदा उपसभामुख हर्क साम्पाङको पार्टीले पायो, प्रचण्ड भने जिल्लिए। 2052 सालदेखि नै कुनै न कुनै ढङ्गले राजनीतिको केन्द्रमा रहेका प्रचण्ड 3 दशकपछि भूमिकाविहीन बने। संसदमा उनको म्याजिकल नम्बरले यसपटक काम गरेको छैन। शक्तिविहीन भएका प्रचण्डले आफू फेरि शक्तिमा आउन अर्को कार्ड खेल्दैछन्, वामपन्थी एकताका नाममा एमालेसँग पार्टी मिलाएर। प्रचण्डको निशाना प्रमुख प्रतिपक्षी दलको नेता बनेर शक्ति आर्जन गर्नु हो। राष्ट्रिय सभा अध्यक्ष समेत आफ्नै भाइ रहेकोले प्रतिपक्षी दलको नेता बनेमा दुईजना सदस्यसहित उनी संवैधानिक परिषदमा बलियो हैसियतमा रहनेछन्। प्रतिनिधि सभामा हाल नेकपा एमालेका 25 र नेकपाका 17 सांसद छन्। दुई पार्टीको एकता हुँदा 42 सांसद हुन्छ। त्यो अवस्थामा काङ्ग्रेसको भन्दा धेरै सांसद भएमा प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता स्वाभाविक रूपले प्रचण्ड बन्नेछन्। काङ्ग्रेसका 38 जना मात्रै सांसद छन्। प्रमुख प्रतिपक्षी दलको हैसियतमा काङ्ग्रेसले लेखा समितिको सभापति पाइसकेको छ। तर प्रचण्डको प्रयास यसपटक सहजै पुरा हुने अवस्था भने देखिँदैन। स्रोतका अनुसार एमालेसँग पार्टी एकता गरेर आफू संसदीय दलको नेता बन्ने र ओलीलाई पार्टी अध्यक्षमा निरन्तरता दिने प्रचण्डको प्रस्ताव छ। प्रचण्डको प्रस्तावमा एमालेको ठूलो तब्का असन्तुष्ट छ। असन्तुष्टि यतिसम्म कि ओलीको प्रवक्ता र फोटोकपीको आरोप लाग्ने गरेका शङ्कर पोखरेल समेत प्रचण्डसँग पार्टी एकताको विपक्षमा छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव पोखरेल लगायत अहिले पदाधिकारीमै रहेका नेताहरू प्रचण्डसँग पार्टी एकताको विपक्षमा देखिएका छन्। एमालेका एक पदाधिकारीका अनुसार ओलीको कृपामा संसदीय दलको नेता पाएका रामबहादुर थापा बादल, सचिव महेश बस्नेत र अर्का दुईजना पदाधिकारी बाहेक ओलीको पक्षमा अहिले कोही पनि छैनन्। एक पदाधिकारीका अनुसार प्रचण्डसँग पार्टी एकताको प्रस्ताव एमालेबाट पारित हुने सम्भावना नै कम छ। त्यो टेबल हुने अवस्था नै नरहेको उनको भनाइ छ। एमाले भित्रको समीकरणमा यस्तो दृश्य देखिएको छ कि सधैँ फरक कित्तामा रहने शङ्कर पोखरेल र विष्णु पौडेलबीच पहिलो पटक एजेन्डा मिलेको छ। ओलीको नेतृत्वलाई निरन्तरता दिएर जाँदा पार्टीलाई क्षति पुग्ने भएकोले नेतृत्व परिवर्तन गरेर जानुपर्नेमा एमालेका बहुमत पदाधिकारीहरूको साझा मत छ। अहिलेकै नेतृत्वबाट एमाले चल्दैन भन्ने कुरामा सिङ्गो पार्टी पङ्क्ति एक छ। सकेसम्म ओलीले ग्रेसफुल एक्जिट लिउन् भन्ने सद्भाव हो, ती पदाधिकारीले लोकान्तरसँग भने। नेताहरूका अनुसार जेनजी आन्दोलन दबाएको आरोपमा सरकारले ओलीलाई पक्राउ नगरेको भए एमालेको नेतृत्व परिवर्तनको कोर्स अगाडि बढिसक्ने थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चैत 14 गते पक्राउ परेका ओली अदालतको आदेशबाट 10 दिनपछि रिहा भएका थिए। पक्राउ परेसँगै अस्पताल भर्ना भएका ओली शनिबार मात्र घर फर्केका छन्। 11औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे तथा एमालेको राजनीतिमा पुनः फर्किन खोजेकी विद्या भण्डारीले समेत ओलीलाई फाल्न बल गरिरहेका छन्। पार्टीभित्र आफ्नो विकल्प खोज्न नेताहरू सक्रिय भएपछि ओलीले वामपन्थी एकताको तुरुप फालेका छन् निकटवर्तीहरू मार्फत। ओलीका विश्वासपात्र समेत रहेका एमाले सचिव महेश बस्नेतले ओली र प्रचण्डको भेटले राजनीतिमा सकारात्मक सन्देश दिएको दावी सामाजिक सञ्जालको पोस्ट मार्फत गरेका छन्। उता प्रचण्डका निकटवर्ती राजन दाहालले एमाले र नेकपाको मत जोड्दा 74 स्थानमा भारी मतले अगाडि देखिने भन्दै एकताको औचित्य पुष्टि गर्न खोजिरहेका छन्। तर एमाले उपमहासचिव योगेश भट्टराईले प्रचण्डसँग मिल्ने कुरालाई असफल भइसकेको प्रयोग भन्दै रिजेक्ट गरेका छन्। सामाजिक सञ्जालमा योगेशले लेखेका छन्, असफल भइसकेको प्रयोग नयाँ रोगको औषधि, उल्टै बिरामीको मृत्यु पो हुन्छ कि दायाँ बायाँ नगरी नेकपा एमालेको बहुआयामिक पुनर्गठन, असफल भएको एकता। एमाले र अहिले नेकपा बनेको तत्कालीन माओवादी केन्द्रबीच यसअघि पनि पार्टी एकता भएको थियो। त्यो लामो समय टिकेन। 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा दुई दलबीच चुनावी गठबन्धन बन्यो। चुनावमा झन्डै 2/3 मत पाएपछि दुई दलले पार्टी एकता गरेर नेकपा बनाए। सैद्धान्तिक आधार नभएको त्यो पार्टी एकताले देशलाई निकास दिएन, बरु पटक पटक संसद विघटन मार्फत देशलाई अस्थिरतामा लैजाने काम भयो। 2075 साल जेठमा दुई पार्टीबीच एकता समारोहमा केपी ओलीले जम्बो जेट उडाउने दुई क्याप्टेन भनेर सम्बोधन गरेका थिए। प्रचण्डले एमाले र माओवादी मिलनलाई हाइड्रोजन र अक्सिजनको मिलन भन्दै पानीबाट H2O छुट्याउन नसकिने बताएका थिए। उनीहरूको त्यो दाबी झुटो थियो। पार्टी विवादकै कारण 2077 साल पुस 5 गते केपी ओलीले प्रतिनिधि सभा विघटन गरे। विघटन विरुद्ध आन्दोलन भयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। संयोग 2077 फागुन 23 गते प्रतिनिधि सभाको बैठक बस्नु अघि सर्वोच्च अदालतले नेकपा एकतालाई अवैध भन्दै एमाले र माओवादी बिउताइदियो। त्यसपछिका प्रत्येक भाषणमा ओलीले माओवादीसँग एकता गर्नु भुल भएको बताउँदै आएका थिए। राजनीतिक प्रतिवेदनमा पनि ओलीले प्रचण्डसँगको एकतालाई गलत भनिरहे। ओलीले 2078 सालमा फेरि प्रतिनिधि सभा विघटन गरे। त्यसको असर एमाले विभाजनसम्म पुग्यो। सर्वोच्च अदालतको परमादेशबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको दिनदेखि ओलीले प्रचण्ड र माधव नेपाललाई कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने दक्षिणपन्थीको आरोप लगाए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनपछि ओली र प्रचण्डबीच फेरि नाटकीय सहमति भयो। 79 पुस 11 गते एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बने। राष्ट्रपति निर्वाचनमा माओवादीबाट धोका खाएको भन्दै एमाले सरकारबाट बाहिरिने निर्णय गर्यो। प्रचण्डले काङ्ग्रेससँग सत्ता साझेदारी गरे। प्रचण्डबाट धोका पाएपछि संसदीय दलको बैठकमा ओलीले भनेका थिए, बिरालो कसैको हुँदैन, जता धेरै दुधभात पाउँछ त्यतै जान्छ। 32 अङ्कको म्याजिकल नम्बरका आधारमा प्रचण्डले काङ्ग्रेसलाई धोका दिएर फेरि एमालेसँग नयाँ सत्ता यात्रा सुरु गरे। भलै त्यो लामो गएन। काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री बन्ने सहमति बाहिरिएपछि झस्किएका प्रचण्डले राजीनामा बुझाउन गएका एमालेका मन्त्रीहरूसँग फत्तेमानको गीत सुनाएका थिए, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यसपछिका दिनमा ओलीले प्रचण्डलाई विश्वास गर्न नसकिने नेताको रूपमा चित्रण गर्दै आएका थिए। दुई नेताले एक अर्कोलाई तल्लो स्तरमा गिरेर गाली गर्न पछि परेका थिएनन्। 2077 साल मङ्सिरमा प्रचण्डले ओलीमाथि लगाएको आरोप पत्रमा ओलीले पार्टीमा फरक विचार राख्ने नेतालाई डर, धाक, धम्की र चरित्र हत्या गर्ने गरेको आरोप लगाएका थिए। प्रचण्डले ओली नेतृत्वमा रहेसम्म एकता हुन नसक्ने बताउँदै आएका थिए। गत असोज 29 गते धादिङको बेनीघाट रोराङमा आयोजित एक कार्यक्रममा प्रचण्डले भनेका थिए, केपी ओली नेतृत्वमा रहेसम्म एमालेसँग एकता हुँदैन, ओलीको नेतृत्व नरहेमा एकताको ढोका खुल्छ। विगतमा आफैले लगाएका कैयौँ आरोप बिर्से जस्तो गरेर प्रचण्ड अहिले ओलीको नेतृत्व स्वीकार गरेर पार्टी एकता गर्न तयार भए जस्तो देखिन्छ। तर पार्टीभित्र माधव नेपाल समूह ओलीको नेतृत्वमा जान तयार छैनन्। ओलीसँग विद्रोह गरेर आएका माधव नेपाल लगायतका नेताहरू उनकै नेतृत्वमा एकतामा नजाने बताइरहेका छन्। प्रचण्ड ओली एकताका लागि अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यति अनुकूल भने छैन। जियोपोलिटिक्सको चाहना पनि कम्युनिस्ट पार्टीभन्दा संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस होस् भन्ने रहेको बुझिन्छ।